नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु श्रोता मित्र।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र।
म कार्यक्रम प्रस्तुता दिनेश तपाईको माझमा उपस्थित भएको छु।
कार्यक्रम दिनेश तपाईँको माझमा।
श्रोता मित्र, यतिखेर तपाई सुनिरहनु भएको छ, के गरिरहनु भएको छ?
श्रोता मित्र, के गरिरहनु भएको छ?
कार्यक्रम यो मन देखि त्यो मन सम्मको प्रतीक्षा गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। तपाई पक्कै पनि प्रतीक्षा गर्नुहोस्, तपाईको प्रतीक्षाको फल म मेटाउने छु।
प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल म मेटाउनेछु।
आज पनि मैले कोही एक मित्रको सत्य अधुरो प्रेम कथा लिएर आएको छु, तपाईको माझमा म प्रस्तुत गर्न चाहन्छु।
लिएर आएको
भन्नुभएको छ, मैले अनलाइनबाट सुने, साह्रै राम्रो लाग्यो, त्यही भएर मैले पत्र पठाएको छु भन्नुभएको छ।
भन्नुभएको छ, मैले अनलाइनबाट सुनेको साह्रै राम्रो लाग्यो, पठाएको छु।
धेरै टाढादेखि पठाउनु भएको छ।
धेरै टाढादेखि भएको छ।
लेख्नु भएको छ सृष्टि माझी प्रतीक्षा भनेर लेख्नु भएको छ।
लेख्नु भएको छ सृष्टि माझी प्रतीक्षा भनेर लेख्नु भएको छ।
रिक्सु 4 देउली कुना भन्नुभएको छ, उदयपुर जिल्लाबाट पठाउनु भएको छ उहाँले यो पत्र।
107 देउली कुना भन्नुभएको छ, जिल्ला छ।
अबको क्रममा म तपाई उहाँकै पत्रलाई वाचन गर्ने जमर्को राखेको छु।
पत्र। अबको क्रममा म तपाईँ
श्रोता मित्र हो, वाचन गर्ने जमर्को राखेको छु। कुरा धेरै अगाडिदेखिको हो, जब म एक दुई कक्षामा पढ्थेँ।
कुरा धेरै अगाडिदेखिको हो, जब म एक दुई कक्षामा पढ्थेँ।
नजिकैको स्कुलमा मेरो गाउँको धेरै साथीहरू थिए।
नजिकैको स्कुलमा मेरो गाउँको धेरै साथीहरू थिए।
त्यसमध्ये पनि राज मेरो सबैभन्दा मिल्ने साथी थियो।
त्यसमध्ये पनि राज मेरो सबैभन्दा मिल्ने साथी थियो।
हामी एकदमै मिल्थ्यौँ।
हामी एकदमै मिल्थ्यौँ।
ऊ मलाई एकदमै माया गर्थ्यो र म पनि उसलाई त्यति नै माया गर्थेँ।
ऊ मलाई एकदमै माया गर्थ्यो र म पनि उसलाई त्यति नै माया गर्थेँ।
हामी सँगै स्कुल जान्थ्यौँ, सँगै फर्कन्थ्यौँ।
हामी सँगै स्कुल जान्थ्यौँ, सँगै फर्कन्थ्यौँ।
एक दिन म स्कुल नजाँदा ऊ जाँदैनथ्यो, मेरो घर आएर खेल्थ्यो।
एक दिन म स्कुल नजाँदा ऊ जाँदैन थियो, मेरो घर आएर खेल्थ्यो।
एकैचोटि बेलुका घर फर्कन्थ्यो।
एकचोटि बेलुका घर फर्कन्थ्यो।
उसले र मेरो घरको 10 मिनेट जतिको टाढा थियो।
उसले र मेरो घरको 10 मिनेट जतिको टाढा थियो।
म बिरामी पर्दा ऊ मसँगै बसिरहन्थ्यो।
म बिरामी पर्दा ऊ मसँगै बसेर आफ्नो घरमा खाना खान पनि जाँदैन थियो।
ऊ आफ्नो घरमा खाना खान पनि जाँदैन थियो। मैले खाना खाउँ भन्दा पनि कहिले तिमी निको हो भने मात्र खाना खान्छु भन्थ्यो।
मैले खाना खाउँ भन्दा पनि कहिले तिमी निको हो भने मात्र खाना खान्छु भन्थ्यो।
बेलुका घर जान पनि खोज्दैन थियो।
बेलुका घर जान पनि खोज्दैन थियो।
कहिलेकाहीँ त भाँडाकुटी खेल्दै कहिले बेहुला बेहुली खेल्थ्यौँ।
कहिलेकाहीँ त भाँडाकुटी खेल्दै कहिले बेहुला बेहुली खेल्थ्यौँ।
यसरी नै हाम्रो दिनचर्या बित्यो।
यसरी नै हाम्रो दिनचर्या बित्यो।
उसको सानो परिवार थियो, हाम्रो ठुलो परिवार थियो।
उसको सानो परिवार थियो, हाम्रो ठुलो परिवार थियो।
हामी दुवैजनाको आर्थिक स्थिति एकदमै नाजुकै थियो, हो नाजुकै थियो।
हामी दुवैजनाको आर्थिक स्थिति एकदमै नाजुकै थियो, नाजुकै थियो।
बिहान बेलुका काम गर्नुहुन्थ्यो बाबा मामुले, तर पनि चुलामा आगो बल्न धौ धौ हुन्थ्यो, तर पनि खुसी साथ बाँचेका थियौँ।
बिहान बेलुका काम गर्नुहुन्थ्यो बाबा मामुले, तर पनि चुलामा आगो बल्न धौ धौ हुन्थ्यो, तर पनि खुसी साथ बाँचे।
एक दिन राज बिहानै मेरो घरतिर आयो र मलाई हेरेको हेरै गर्न थाल्यो।
एक दिन राज बिहानै मेरो घरतिर आयो र मलाई हेरेको हेरै गर्न थाल्यो।
मैले राज के भयो त हेरेको हेरै भइस् त, मलाई पनि कहिले देखेको थिइनस् कि क्या हो?
मैले राज के भयो त हेरेको हेरै भइस् त, मलाई पनि कहिले देखेको थिइनस् कि क्या हो?
मैले यस्तै प्रश्न गरेँ, तर उसको आँखाबाट आँसु झर्न थाल्यो र म छक्क परेँ।
मैले यस्तै प्रश्न गरेँ, तर उसको आँखाबाट आँसु झर्न थाल्यो र म छक्क परेँ।
फेरि ठट्टा गर्दै भन्न थाले, होइन तँलाई मेरो रूपले मोहनी लगायो कि क्या हो, किन तेरो आँखामा ज्यादै नै आँसु झार्न थालिस् त?
फेरि ठट्टा गर्दै होइन तँलाई मेरो रूपले मोहनी लगाए कि क्या हो, किन तेरो आँखामा ज्यादै नै आँसु झार्न थालिस् त?
मैले फेरि पनि भन्ने, के भयो भन न।
मैले फेरि पनि भने, के भयो भन न।
ऊ रुँदै घर फर्कन खोज्यो।
रुँदै घर फर्कन खोज्यो।
मैले उसको हात समाएर सोधेँ, के भयो भन, नत्र म तँसँग कहिले बोल्दिन, म तँलाई छाडेर टाढा जान्छु, तैँले कहिले पनि नदेख्ने गरी, अनि त रुँदै बस्नु पर्ला।
हात समाएर सोधेँ, के भयो भन, नत्र म तँसँग कहिल्यै बोल्दिनँ, म तँलाई छाडेर टाढा जान्छु, तैँले कहिले पनि नदेख्ने गरी, अनि त रुँदै बस्नु पर्ला।
यति भन्दा भन्दै उसले भन्यो, त मलाई छाडेर होइन, बरु म तँलाई छाडेर जाँदैछु, तैँले नदेख्ने ठाउँमा।
उसले भन्यो, त मलाई छाडेर होइन, बरु म तँलाई छाडेर जाँदैछु, तैँले नदेख्ने ठाउँमा।
मैले उसको कुरा पत्याइन र उसलाई पड्याङ्ग कुर्दै भने, नजिस्की है, नढाँटी भन, तँलाई के भयो?
मैले उसको कुरा पत्याइन र उसलाई पड्याङ्ग कुट्दै भने, नजिस्की है, नढाँटी भन, तँलाई के भयो?
ऊ यी भन्यो कि सृष्टि, म तँलाई छाडेर जाँदैछु।
यी भन्यो कि सृष्टि, म तँलाई छाडेर जाँदैछु।
मैले त्यतिकै म प्रश्न गरेँ, कहाँ?
मैले त्यतिकै प्रश्न गरेँ, कहाँ?
उसले भन्न थाल्यो, बाबा मामु पहाड जाने अरे, हाम्रो आफन्त पहाडमा छन् अरे, त्यसैले हामी पनि पहाडै बस्ने रे सृष्टि, अब हो हामी पनि पहाडमै बस्ने रे।
उसले भन्न थाल्यो, बाबा मामु पहाड जाने अरे, हाम्रो आफन्त पहाडमा छन् अरे, त्यसैले हामी पनि पहाडै बस्ने रे सृष्टि, अब हामी पनि पहाडमै बस्ने रे।
म कोसँग खेल्नु अनि कोसँग स्कुल जानु?
म कोसँग खेल्नु अनि कोसँग स्कुल जानु?
भोलि पर्सि हामी ठुलो भएर भेट्यौँ भने तैँले मलाई चिन्दैनस् होला अघि, तर हेर म त जस्तै भए पनि चिन्छु, बरु सृष्टि मलाई कहिले पनि नबिर्सी ल।
भोलि पर्सि ठुलो भएर भेट्यौँ भने तैँले मलाई चिन्दैनस् होला अघि, तर हेर म त जस्तै भए पनि चिन्छु, बरु सृष्टि मलाई कहिले पनि नबिर्सी ल।
अनि मैले भने, त नजाने भन्नु पर्यो नि त।
अनि मैले भने, त नजाने भन्नु पर्यो नि त।
यतै उसले भन्यो, मैले नजाने त भनेकै हो नि, तर बाबा मामुले हामी धेरै पढ्नुपर्छ रे, ठुलो मान्छे बन्नुपर्छ रे, अनि हाम्रो विवाह गरिदिनु हुन्छ रे, अनि हामी सधैँ सँगै बस्न पाउँछौँ रे, त्यसैले त कोहीसँग पनि विवाह नगरी पढेर बस है।
उसले भन्यो, मैले नजाने त भनेकै हो नि, तर बाबा मामुले हामी धेरै पढ्नुपर्छ रे, ठुलो मान्छे बन्नुपर्छ रे, अनि हाम्रो विवाह गरिदिनु हुन्छ रे, अनि हामी सँगै बस्न पाउँछौँ रे, त्यसैले त कोहीसँग पनि विवाह नगरी पढेर बस है।
त्यस दिन हामी सँगै दिनभरि खेल्यौँ।
त्यस दिन हामी दिनभरि खेल्यौँ।
भोलिपल्ट उसको बाबा हाम्रो घर आउनुभयो र मेरो बाबासँग धेरै बेर गफ गर्नुभयो र उहाँले मलाई, छोरी अब हामी त जाने, राम्रोसँग पढ है भन्नुभयो।
भोलिपल्ट उसको बाबा हाम्रो घर आउनुभयो र मेरो बाबासँग धेरै बेर गफ गर्नुभयो र उहाँले मलाई, छोरी अब हामी त जाने, राम्रोसँग पढ है भन्नुभयो।
एकछिनपछि राज आएर उसले सृष्टि नुहाउन जाउँ भन्यो।
एकछिन राजा आएर उसले सृष्टि नुहाउन जाउँ भन्यो।
मैले नजाने, ऊ नुहाउन गयो।
मैले नजाने, ऊ नुहाउन गयो।
भोलिपल्ट बिहानै उसको सपरिवार मासतिर लागि।
भोलिपल्ट बिहानै उसको सपरिवार मासतिर लागि।
राजले सृष्टि बस है, भोलि पर्सि ठुलो भएपछि आउनेछु भन्दै ल ल बाई भनिदिए।
राजले सृष्टि है, भोलि भएपछि आउनेछु भन्दै ल बाई भनिदिए।
ऊ आँसु पुस्दै पुस्दै ऊ फर्किँदै हेर्दै रह्यो।
ऊ आँसु पुछ्दै पुछ्दै ऊ फर्किँदै हेर्दै रह्यो।
हो, ऊ फर्किँदै हेर्दै गयो।
हेर्दै
हो, ऊ नछिलिन्जेलसम्म मैले पनि हेरिरहेँ र स्कुल गएँ।
पनि हेरिरहेँ र स्कुल गएँ।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
स्कुलमा पनि म छिट्टै घर फर्केँ।
स्कुलमा पनि म छिट्टै घर फर्केँ।
यसरी नै दिन हल्का बित्न थाल्यो। उसलाई पनि बिर्सिँदै गएछु।
थाले। उसलाई पनि बिर्सिँदै गएछु।
ऊ गएको पनि 2 वर्ष बितिसकेछ।
गएको पनि 2 वर्ष बितिसकेछ।
अब मलाई उसको सम्झना पनि आउँदैन थियो।
अब मलाई उसको सम्झना पनि आउँदैन थियो।
बिहानभरि स्कुलमा बित्थ्यो, दिउँसो दिनभरि काममा बित्थ्यो, बेलुका थकित भएर भुसुक्की निदाउने रहेछु।
बिहानभरि स्कुलमा बित्थ्यो, दिउँसो दिनभरि काममा बित्थ्यो, बेलुका थकित भएर निदाउने रहेछु।
उसलाई सम्झने फुर्सद नै हुँदैन।
उसलाई सम्झने फुर्सद नै हुँदैन।
यसरी 4-5 वर्ष बितिसकेछ।
यसरी 4-5 वर्ष बितिसकेछ।
म पनि निम्न माध्यमिक स्कुल पढ्ने भइसकेको रहेछु।
म पनि माध्यमिक स्कुल पढ्ने स्कुलमै पढ्थेँ त कोही बाहुनी टारमा पढ्थेँ।
स्कुलमै पढ्थे त कोही बाहुनी टारमा पढ्थे। म एक दिन बाहुनी टार स्कुल साथीसँग गएँ र स्कुल वरिपरि घुमे।
बाहुनी टार स्कुल साथीसँग गएँ र स्कुल वरिपरि घुमेँ।
एकदमै रमाइलो थियो।
रमाइलो
हामी झोलुङ्गे पुलतिर गयौँ। त्यहाँ 3-4 जना केटाहरू थिए। मेरो साथीले चिन्ने रहेछ र साथी बोल्न थाल्यो।
केटाहरू थिए। मेरो साथीले चिन्ने रहेछ र साथी बोल्न थाल्यो।
म चुपचाप बसेँ।
चुपचाप बसे।
एकजनाले तिमी त बोल्दैनौ नि, परिचय गरौँ न भन्यो।
एकजनाले परिचय गरौँ न भन्यो।
मैले उसलाई हेरेँ र ऊ त्यसमध्ये सबैभन्दा राम्रो थियो।
उसलाई हेरेँ र ऊ त्यसमध्ये सबैभन्दा राम्रो थियो।
उसले तिम्रो नाम के हो भन्यो।
तिम्रो नाम के हो भन्यो।
मैले सिधै सृष्टि भने, तर मैले उसको नाम सोधिनँ, किनकि उसको त्यो अनुहारमा मैले पुरानै अतीत देखिसकेको थिए।
मैले सिधै सृष्टि भने, तर मैले उसको नाम सोधिनँ, किनकि उसको त्यो पुरानै अतीत देखिसकेको थिएँ।
कता कता बाल्यकालको साथी राजलाई सम्झिन थाले।
कता कता बाल्यकालको साथी राजलाई सम्झिन थालेँ।
मनमा कुरा खेल्यो, अब त राज पनि यस्तै भयो होला, कहाँ होला, कस्तो होला अनि कत्रो भयो होला, यस्तै सम्झिरहे।
मनमा कुरा खेल्यो, अब त पनि यस्तै भयो होला, कहाँ होला, कस्तो होला, कस्तो भयो होला, यस्तै सम्झिरहेँ।
हामी बाहुनी टारबाट घर फर्क्यौँ।
हामी बाहुनी टारबाट घर फर्क्यौँ।
बेलुका मलाई उसले देख्यो र उसले बोलायो।
बेलुका मलाई उसले देख्यो र उसले बोलायो।
त्यो शब्द गुन्जिन थाल्यो, बोल न, तिम्रो नाम के हो?
शब्द तिम्रो नाम के हो?
एक दुई दिनपछि म फेरि बाहुनी टार स्कुल गएँ।
एक दुई दिनपछि स्कुल गएँ।
फेरि उसँग भेटघाट भयो।
फेरि उसँग भेटघाट भयो।
उसले सृष्टि के छ भन्यो।
उसले सृष्टि के छ भन्यो।
मैले पनि ठिकै छ भनिदिएँ र टिफिनमा पुलमा गएर ऊ अरू नै केटीहरूसँग गफ गर्दै गरेको देखेँ।
मैले पनि ठिकै छ भनिदिएँ र टिफिनमा पुलमा गएर ऊ अरू केटीहरूसँग गफ गर्दै गरेको देखेँ।
हामी पनि त्यही गफ गर्न लाग्यौँ।
हामी पनि गर्न लाग्यौँ।
अझ मलाई थाहा थिएन ऊ को हो र उसको नाम के हो, उसको घर कहाँ हो।
अझ मलाई थाहा थिएन ऊ को हो र उसको कहाँ हो।
हामी घर फर्क्यौँ।
हामी घर फर्क्यौँ।
मैले साथीमा उसको बारेमा गफ गरेँ।
साथीमा उसको बारेमा गफ गरेँ।
कति लाग्न थाल्यो, मेहनती अनि त्यति नै अघि कस्तो चञ्चले रहेछ, को रहेछ त्यो मैले भने।
कति लाग्न कस्तो चञ्चल रहेछ, को रहेछ त्यो मैले साथीले तँलाई राज एकदमै मन पऱ्यो क्या हो?
यस्तै साथीले एकैचोटि सृष्टि तँलाई राज एकदमै मन पऱ्यो कि क्या हो? म झसङ्ग भएँ र झट्ट प्रश्न गरेँ, को राज?
र प्रश्न गरेँ, उसले भन्यो, तैँले जसको कुरा गर्दैछस् मलाई पनि त्यस्तै लाग्न थाल्यो, मेरो पुरानो।
उसले भन्यो, तैँले जसको कुरा गर्दैछस् मलाई पनि त्यस्तै लाग्न थाल्यो, मेरो पुरानो राज त होइन। भोलिपल्ट पनि फेरि गएँ म बाहुनी टार स्कुल उसको बारेमा जान्नका लागि।
पनि फेरि गएँ म बाहुनी स्कुल उसको बारेमा जान्नका लागि।
मलाई लागिरह्यो ऊ कति मेरै नै राज हो कि।
मलाई लागिरह्यो मेरै नै राज हो कि।
उसले को बारेमा सबै सोधे र पिपल भन्ज्याङ कक्षा 8 सम्म भएकाले ऊ त्यहाँ पढ्न आएको रहेछ।
उसले बारेमा सबै सोधेँ र कक्षा 8सम्म भएकाले पढ्न आएको रहेछ।
उसले कोठा लिएर पढ्दो रहेछ।
उसले कोठा लिएर पढ्दो रहेछ।
मैले उसलाई राम्रोसँग चिने।
मैले उसलाई राम्रोसँग चिनेँ।
ऊ वास्तवमा पुरानै राज थियो। मेरो बाल्यकालको असल साथी राज उही थियो।
राज थियो, साथी राज थियो, तर उसले मलाई चिनेन।
तर उसले मलाई चिनेन। यसै गरी बेला बेलामा बाहुनी टार स्कुल जान्थे, तर ऊ मसँग बोल्न खोजेन थियो।
बेला बेलामा बाहुनी जान्थेँ, तर ऊ
एसएलसी नजिकै आइरहेको थियो।
आइरहेको थियो।
बाहुनी टारको विद्यार्थीहरू एसएलसी स्कुलमै दिनुपर्ने र अझसम्मै स्कुलमा दिनुपर्ने।
बाहुनी विद्यार्थीहरू दिनुपर्ने र स्कुलमा दिनुपर्ने।
एक दिन उसलाई बोलाएर भने, राज हाम्रो गाउँतिर जानुहुन्छ, एसएलसी स्कुलमै बसेर दिने होइन?
उसलाई बोलाएर भने, जानुहुन्छ, एसएलसी स्कुलमै बसेर दिने होइन?
उसले अँ हो भन्यो।
उसले हो एकछिन गाउँ आयो रे र एसएलसी हाम्रै गाउँमा अब उसलाई
एकछिन ए साँच्चीकै हाम्रो गाउँ आयो रे र एसएलसी हाम्रै गाउँमै बसेर दिने भयो। अब उसलाई थाहा भइसकेको छ हामी पुरानै गाउँ। एक दिन उसले मलाई भन्यो, सृष्टि तिमीले मलाई चिन्यौ म को हुँ भनेर।
एक उसले मलाई भन्यो, तिमीले मलाई भनेर।
मेरो पुरानो साथी राज भने।
मेरो पुरानो साथी राज भने।
त्यसपछि हामी एसएलसी दियौँ र उसको दिदी पढ्नेको घरमा बस्यो।
घरमा एसएलसीको भयो र फर्स्ट भयो, फर्स्ट डिभिजनमा पास
एसएलसीको रिजल्ट पनि आउट भयो र ऊ फर्स्ट भयो, फर्स्ट डिभिजनमा पास भएछ र मैले सेकेन्ड डिभिजनमा पास गरेँ।
सेकेन्ड डिभिजनमा पास गरेँ।
ऊ धेरै खुसी भयो, तर म पनि खुसी भएर पनि दुखी हुन बाध्य भएँ, किनकि म त्योभन्दा बढी पढ्न सक्दिनँ थिएँ।
धेरै खुसी भयो, म पनि खुसी भएर पनि बाध्य भएँ, किनकि म त्योभन्दा बढी सक्दिनँ थिएँ।
ऊ अब त्यहीँ बसेर क्याम्पस पढ्ने भयो।
अब त्यहीँ बसेर क्याम्पस पढ्ने भयो।
ऊ र म दिनौँ दिउँ भेट गर्थ्यौँ, मिठा मिठा गफ गर्थ्यौँ, माया पिरतीका कुरा गर्थ्यौँ।
भेट
एक दिन हामी उसको घरमा घुम्न गयौँ।
कुरा एक दिन हामी घरमा घुम्न गयौँ।
डाँडापाखा लाली गुराँस फुलहरू फुलिरहेको, वरिपरि कापल पाकिरहेको, कति रमाइलो उसको गाउँ।
डाँडापाखा लालीगुराँस फुलहरू फुलिरहेको, वरिपरि पाकिरहेको, गाउँ
ओहो, कति रमाइलो डाँडापाखा, सानो परिवार, रमाइलो थियो।
डाँडापाखा
त्यो सबैजना हाम्रो प्रतीक्षामा बस्नु भएको रहेछ। बेलुका धेरै बेरसम्म गफ लगाएर बस्यौँ। कति रमाइलो थियो त्यो जिन्दगी, ती दिनहरू सम्झन्छु। आज पनि ती दिनहरू ताजा लाग्छ, आँखाभरि नाचिरहन्छ। त्यो ठाउँ लुकामारी खेलेको, काफलको बोटमा चढेर काफल खाएको, त्यहाँको स्कुल घुमेको, वरिपरिको चौतारामा बसेर मिठा मिठा गफ गरेको, बिछोड पछिको मिलन, म कति खुसी थिएँ। सायद त्यो जिन्दगीमा यस्तो चोट पनि हुँदो रहेछ जुन घाउको कहिले पनि उपचार गर्न नसकिँदो रहेछ। चोटै चोटले भरिएको रहेछ। जति पीडा खाए पनि खुकुरीलाई के थाहा अचानकको पीडा, हो खुकुरीलाई के थाहा अचानकको पीडा। अभिनय गर्दा गर्दै जिन्दगी कहिले अन्त्य हुन्छ थाहा नै हुँदो रहेछ भन्ने गर्थ्यो। र जिन्दगी खुसी हो, ढोगे र गुन्द्रुक खाए पनि, ढेँडो र गुन्द्रुक खाए पनि सन्तोष मान्नुपर्छ, जिन्दगी खुसी हुन्छ। म पनि यही भन्थेँ, जिन्दगी खुसी नै हो। तर महान मान्छेले भन्ने गर्थ्यो, दुःख हो जिन्दगी, दुःखलाई अँगालेर बाँच्न जान्नुपर्छ, त्यही नै हो जिन्दगी। वास्तवमा जीवन के हो आजसम्म बुझेकी छैन। घाम छाया रहेछ जिन्दगी, खुसी त क्षणिक रहेछ, पुनर्जन्म हो जिन्दगी, हो पुनर्जन्म हो। म आज भन्दै जान्छु मेरो जिन्दगीको कथा। हामी राजको घरबाट 4 दिन बसेर घर फर्क्यौँ दुवैजना। बिहानै क्याम्पस जाने गर्थ्यो, बेलुका मेरो घरमा आउँथ्यो, मेरो हरेक काममा साथ दिन्थ्यो। ऊ पनि यही भन्थ्यो कि सृष्टि, म तिमीलाई अवश्य विवाह गर्छु, मेरो पढाइ सकेपछि तिमीलाई मागेर लान्छु, दिएनन् भने भगाएर लान्छु। म पनि उसलाई पुरा विश्वास गर्थेँ र ऊ मलाई साँचो माया गर्छ। मलाई लाग्थ्यो म जस्तो भाग्यमानी नारी यो संसारमा अरू कोही छैन होला, हो अरू कोही छैन होला। एक दिन उसले मलाई सृष्टि बेलुकाखेरि खोलामा आऊ है भन्नुभयो। मैले पनि हुन्छ भनेर बेलुका गएँ। ऊ नुहाउँदै थियो, मैले उसको कपडाहरू धोइदिएँ। त्यहाँ हामी धेरै बेरसम्म कुरा गऱ्यौँ, सपनाका कुरा गऱ्यौँ, भविष्यका कुरा गऱ्यौँ। अनि मैले सुनेको थिएँ उसको आफ्नो क्लासको केटीसँग प्रेम छ अरे। मैले उसलाई धेरै भने, होइन भनेर नै जित्यो। आज पनि त्यही क्षण जस्तो लाग्छ। हो, उसले भनेको थियो, मेरो विश्वास गर, तिमी बाहेक अरू म कल्पना पनि गर्न सक्दिनँ। तिम्रो अरूसँग बिहे भयो भने मेरो लास देख्नेछौ। हाम्रो धेरै बेरसम्म डिस्कस गर्यो। मैले भने उसले आजै मेरो खाली सिउँदो रङ्गाएर देखाउनुहोस् अनि पत्याउँछु। उसले भन्यो ठिक छ, उसो भए म आजदेखि तिमी मेरो भयो। उसले एक चिम्टी माटो टिपेर मेरो सिउँदोमा लगाउँदै भन्यो, सृष्टि, यो नेपाल आमाले दिएको माटो हो, सिन्दुरभन्दा पनि अमूल्य छ। यही माटोले तिम्रो सिउँदो भरेर तिमीलाई आफ्नो बनाएछु। अब त शङ्का गर्दैन होला नि है। म रुन पुगेछु। राजले सम्झाउँदै भन्यो, सृष्टि, अब हामी मेरो 10+2 सक्ने बित्तिकै काठमाडौँ गएर बस्नुपर्छ। मेरो पढाइ पनि सकिन लाग्यो, अब काठमाडौँतिर नै पढ्ने विचार गरेको छु। तिम्रो आँखामा आँसु, तिमीलाई टेन्सन कहिले पार्दिन, यो मेरो वचन हो भन्दै ऊ टाउकोमा हात राखेर भन्न थाल्यो। अब हामी श्रीमान श्रीमतीको रूपमा स्थापित भयौँ र मैले पनि गाउँमा दुई प्रेम प्रेमिका हौँ भनेर कसैले शङ्का समेत गर्दैनथ्यो, किनकि यो सम्भव हुन्थेन। हामी बीच धेरै ठुलो पर्खाल थियो, त्यो पर्खालले हाम्रो प्रेमलाई लुकाएर राखेको थियो। अब त म उबिना एक पल पनि बाँच्न नसक्ने भएको थिएँ। ऊ नै मेरो जिन्दगीको थियो, ऊ नै मेरो श्वास प्रश्वास थियो। उसको माया मेरो शरीरको हर कुनामा थियो। उसले रगत मेरो शरीरको नसा नसामा बगेको थियो। लाग्थ्यो अब त म पनि ऊ विवाहित नारी भए भन्छन् विवाहपछि छोरा मान्छेको जिन्दगी सुरु हुन्छ रे अनि छोरी मान्छेको जिन्दगी अन्त्य हुन्छ रे। तर मलाई लाग्थ्यो जिन्दगी अब पो सुरु हुन लागेको छ। हो, जिन्दगी अब पो सुरु हुन लागेको छ। अब हाम्रो छुट्टै संसार हुन्छ, छोराछोरी होला अनि कति खुसी हुनेछौँ जिन्दगी। तर जिन्दगी त होइन रहेछ, जिन्दगी त यति ठिक उल्टो हुँदो रहेछ। हो, जिन्दगी उल्टो हुँदो रहेछ। जीवनमा मैले के पाएँ अनि के गुमाएँ भन्दै जान्छु। जब उसको कक्षा 12 को परीक्षा पनि सकियो, अब मेरो पेटमा हाम्रो मायाको निशानी बढ्न थाल्यो। म झनै खुसी थिएँ। मैले सोच्न थालेँ, म एउटा नारी हुँ, अब नारीको कर्तव्य आमा बनेर पुरा गर्नेछु। म यति खुसी हुन्थेँ कि मेरो पेटको बच्चा हुँदा अनि माया गर्ने राज पाउँदा खुसीले गदगद हुँदै एक्लै हाँस्थे अनि एक्लै मिठा मिठा सपना बुन्थे। अब काठमाडौँ गएर यो बच्चा र राजसँगै जिन्दगीको लामो यात्रा बिताउने छु। तर दादा, मान्छेले सोचेको जस्तो कहाँ हुँदो रहेछ र है। जन्मेको छैटौँ दिनमा भावीले जस्तो लेख्यो त्यस्तै नै गर्नु पर्दो रहेछ रे। नचाहेर के लाग्दो रहेछ र बाध्यता र व्यवस्थाले जिन्दगीलाई फन्का मारेपछि पारिलो प्रचण्ड घामसँगै धारिलो छुरा रोपेपछि, हो पारिलो घामसँगै धारिलो छुरा रोपेपछि। एक दिन राजले भन्यो, सृष्टि अब हामी काठमाडौँ जाने होइन? म खुसी हुँदै अँ जाने, कहिले जाने प्रश्न गरे। उसले भन्यो, सृष्टि तिमी यहीँ बस्दै गर, म घर गएर अलिक अलिक पैसा लिएर आउँछु अनि जाने है। मैले हुन्छ भनेर ऊ घर पहाडतर्फ लाग्यो। त्यो दिन बिहान दिउँसै पानी पर्यो। ऊ कटारी हुँदै गाडीको बाटो गएको थियो। मलाई धेरै डर लाग्यो, कतै केही हुने हो कि। त्यो दिन बित्यो। भोलिपल्ट मैले उसलाई कल गरेँ तर उसको मोबाइल अफ थियो। घरमा गरेँ, घरको फोन उठाएन। म त छक्क परे, के भयो त? मैले त उसलाई तपाईँ बाबा बन्नुहुन्छ भनेर भनेको पनि थिइनँ। म धेरै रोएँ अनि हालखबर के छ मलाई थाहा भएन। भोलिदेखि घरमा पनि फोन लाग्न छोड्यो। त्यसै गरी एक हप्ता बित्यो तर उसँग भेट भएन। दुई दिनमा फर्कन्छु, पुग्ने बित्तिकै कल गर्छु भन्ने मान्छे आज कहाँ छ? दिनमा 50 खेप फोन लगाउँथे तर फोन लाग्दै लाग्दैन थियो। लागे पनि उठाएन। छोरी मान्छेको आवाज कसलाई खोजेको? मैले राजलाई खोजेको भने उसले राज तिम्रो को हो, कहाँबाट गरेको? सिधै भनिदिए, रिस्कुबाट गरेको, म राजको साथी हुँ। राज खै त पुऱ्याउन जानुभएको छ, एकछिनपछि गर्नु फोन भन्दै काटिदियो। तर एकछिनमा कल गरे, फोन अफ थियो। धेरै दिन बित्यो तर उसँग सम्पर्क हुन सकेन। दुई हप्तापछि फोन लाग्यो, उताबाट हेलो राज मात्र भनेको थिएँ। झर्किँदै राज काठमाडौँ गइसक्यो, किन गरेको फोन काटिदियो। हो, म त छाँगाबाट खसे जस्तै भए। अनायासै आँखाबाट आँसु बग्न थाल्यो। के गर्ने, फोनै नगर्ने सोचे। छायाले पनि अँधेरी साथ छोड्छ भन्थे, हो छायाले पनि अँधेरी साथ छोड्दै गएको थियो। अब एक्लै भएर के गर्ने हो भगवान्सँग यो मेरो बच्चा कसरी जन्मने हो, कहाँ जाउँ? प्रश्नमाथि प्रश्न उठ्न थाल्यो। उसलाई फोन गरे, फोन लाग्यो तर फोन उठाउने अनि एसएमएस लेखे, राज तपाईँ बाबा बन्दै हुनुहुन्छ, यदि मलाई स्वीकार्दैन भने म यो समाजमा सबैलाई देखाइदिनेछु। यो पेटमा हुर्किरहेको बच्चा सायद उसलाई एसएमएस हेर होला। फोन गरेर बोली सुने बित्तिकै म रुन थालेछु। उसले सृष्टि एसएमएस लेखेको, सृष्टि एसएमएसमा लेखेको सत्य हो प्रश्न गरेर ऊ तपाईँकै बच्चा मेरो पेटमा हुर्किँदैछ, लिन आउनु नत्र मेरो लास देख्नेछ। उसले भन्न थाल्यो, सृष्टि मलाई माफ गरिदेऊ, मेरो बाध्यता र परिस्थितिले तिमीलाई ल्याउन सकिन, फोन गर्न पनि सकिन। म रिसाउँदै गाली गर्न थालेँ र भोलि नै काठमाडौँ आउँछु भन्ने, तर ऊ यही भन्दै थियो, सृष्टि कुरा बुझ्ने कोसिस गर, म काठमाडौँमा बाँच्न गाह्रो छ। उसले त्यो बच्चा फालिदेऊ।
जिन्दगीमा अझ धेरै गर्नु छ, अहिले नै बच्चा जन्माएर हुँदैन।
धेरै गर्नु छ, अहिले नै बच्चा जन्माएर हुँदैन।
हेर सृष्टि, म पहाडबाट बुढी आमाको सपना सजाएर काठमाडौँ पढ्न आएको छु।
हेर सृष्टि, पहाडबाट बुढी आमाको सपना सजाएर काठमाडौँ ल्याएर ठाउँमा भए पनि पढाउनु भयो, हुर्काउनु भयो।
ठाउँमा भए पनि पढाउनु भयो, हुर्काउनु भयो। यसको सट्टामा मैले आँसु दिन मिल्दैन।
यसको सट्टामा मैले आँसु दिन मिल्दैन।
म झर्किँदै ठिक छ, म यो बच्चालाई यो संसार देखाउने छु, जस्तो सुकै दुःख परे पनि हुर्काउने छु, आमाको कर्तव्य पुरा गर्नेछु भने।
म झर्किँदै ठिक छ, म यो बच्चालाई यो संसार देखाउने छु, दुःख परे पनि हुर्काउने छु, आमाको कर्तव्य पुरा गर्नेछु भने।
तर ऊ यसमा सहमत भएन।
तर ऊ यसमा सहमत सृष्टि, मेरो विश्वास तिम्रो हुनेछु।
उसले भन्यो, सृष्टि, मेरो विश्वास गर, म तिम्रो हुनेछु। तिमी एक्लै यो सहरमा बाँच्न गाह्रो छ, गाउँ जस्तो होइन यहाँ।
तिमी एक्लै यो बाँच्न गाह्रो छ, गाउँ जस्तो होइन यहाँ।
त्यसपछिका दिनहरू हाम्रो दिनौँ झगडा हुन थाल्यो।
त्यसपछिका दिनहरू हाम्रो झगडा हुन थाल्यो।
केही दिनपछि उसको रिसको आएर ऊ मेरो भेट पनि भयो।
केही दिनपछि उसको आएर ऊ भेट पनि भयो।
उसलाई हेरे, अनुहारमा मैले पुरानै राज देखेँ।
उसलाई हेरेँ, अनुहारमा पुरानै राज देखेँ।
हो, अनुहारमा मैले पुरानै राज देखेँ।
अनुहार
मैले भने, राज, तपाईँलाई मैले सधैँ विश्वास गरेको थिएँ, मैले जाने जति माया गरेको थिएँ, मबाट के गल्ती भयो, मलाई यति ठुलो सजाय दिनुहुन्छ।
मैले भने, राज, तपाईँलाई मैले सधैँ विश्वास गरेको थिएँ, मैले जाने जति माया गरेको थिएँ, के गल्ती भयो, मलाई यति ठुलो सजाय दिनुहुन्छ।
उसले मलाई अँगाल्दै भन्न लाग्यो, सृष्टि, मलाई अनर्थ नसम्झ, मेरो श्रीमती नै मैले तिम्रो खाली सिउँदो भरेको छु, तिमी सधैँ मेरो हुनेछौ, बच्चा त फेरि पनि बनाउन सक्छौ।
मलाई अँगाल्दै भन्न लाग्यो, मलाई तिमी नै मैले खाली सिउँदो भरेको छु, मेरो हुनेछु, बनाउन सक्छौ।
हो, बच्चा यही भन्यो, तपाईँको दुःखमा साथ दिन्छु, यदि मलाई साँच्चीकै माया गर्छु भने यो बच्चा फाल, तपाईँको खुसी नै मेरो खुसी हो भन्यो र यही खुसी चाहन्छु भने, मेरो परिवारको खुसी चाहन्छु भने यो बच्चा फाल।
हो बच्चा तपाईँको दुःखमा साथ यदि मलाई साँच्चीकै माया गर्छु मेरो खुसी हो भन्यो। यही खुसी भने मेरो परिवारको भने।
जिन्दगी मलाई यस्तो मोडमा ल्याएर छाडिदियो।
जिन्दगीमा यस्तो मोडमा ल्याएर छाडिदियो।
अब तपाईँ आफै भन्नु त, यस्तो अवस्थामा म के गर्ने?
अब आफै भन्नु त यस्तो अवस्थामा म के गर्ने?
सायद यो मेरो गल्ती थियो होला, कसैलाई साँचो माया गर्नु।
सायद यो मेरो गल्ती थियो होला, कसैलाई साँचो माया गर्नु।
मैले त्यस दिनदेखि धेरै सोचेँ।
मैले त्यस दिनदेखि धेरै सोचेँ।
हो, मैले राजलाई माया गर्थेँ र ऊ बिना एक पल पनि सोच्न सक्दिनँ थिएँ, न त राजलाई बिर्सन नै सक्थेँ, न त बच्चा फाल्न नै मुटुमाथि ढुङ्गा राखेको थिएँ।
हो, मैले राजलाई माया गर्थेँ र बिना एक पल पनि सोच्न थिएँ, न त राजलाई बिर्सन नै सक्थेँ, न त बच्चा माथि ढुङ्गा राखेँ।
म तपाईँको खुसी चाहन्छु, मैले नचाहेर भनौँ या नजानेर त्यो बच्चा फाल्न बाध्य भए।
खुसी चाहन्छु, मैले नचाहेर या नजानेर बच्चा फाल्न बाध्य भए।
आफ्नो भाग्यलाई धिक्कार्दै बच्चा फाले।
आफ्नो भाग्यलाई धिक्कार्दै बच्चा फाले।
जन्मदै नजन्मेको त्यो निर्दोष बच्चालाई मैले यो संसार देखाउन सकिनँ।
जन्मदै निर्दोष बच्चालाई मैले यो संसार देखाउन सकिनँ।
सायद मलाई त्यो बच्चाले कहिले माफ गर्ने छैन।
सायद मलाई त्यो बच्चाले कहिले माफ गर्ने छैन।
हिन्दू संस्कृतिमा हुर्किएको नारी भएर पनि मैले नारीको कर्तव्य पुरा गर्न सकिनँ।
हुर्केको नारी भएर पनि मैले नारीको कर्तव्य पुरा गर्न सकिनँ।
हो, मैले नारीको कर्तव्य पुरा गर्न सकिनँ।
मैले नारीको कर्तव्य पुरा गर्न
धिक्कार छ म जस्ता नारीलाई।
म जस्ता नारीलाई म चाहन्छु कसैले पनि नगरोस्, गल्ती गरेँ, अब अरू गल्ती नगरोस्।
म चाहन्छु यस्तो कसैले पनि नगरोस्। मैले नजानेर गल्ती गरेँ, अब अरू कसैले यस्तो गल्ती नगरोस्। जिन्दगीमा नसोचेको काम पनि गर्नु पर्दो रहेछ।
जिन्दगीमा पर्दो रहेछ।
बच्चा फालेको केही दिनसम्म हामी सँगै बस्यौँ।
बच्चा फालेको केही हामी सँगै बस्यौँ।
अब ऊ फेरि काठमाडौँ जाने भन्यो।
अब फेरि काठमाडौँ जाने मैले ठिक छ जान्ने भए
मैले ठिक छ जान्ने भए। त्यो पल उसले भनेको थियो, सृष्टि, मैले छाडेर गयो भने चिन्ता नगर, म सधैँ तिम्रै वरिपरि हुनेछु, तिम्रो छाया बन्नेछु, तिमी सँगै रहनेछु।
छाडेर गयो भने चिन्ता नगर, म तिम्रै वरिपरि हुनेछु, छाया बन्नेछु, सँगै रहनेछु।
सृष्टिको आफ्नो स्वास्थ्यको ख्याल गर है।
सृष्टिको आफ्नो स्वास्थ्यको ख्याल गर है।
मलाई लागिरहेको थियो मेरो मुटु मलाई छाडेर जाँदैछ।
मलाई लागिरहेको मलाई छाडेर जाँदैछ, हो मलाई छाडेर जाँदैछ।
हो, मलाई छाडेर जाँदैछ। ऊ कटारी पुगेर सृष्टि म त गाडी चढे भन्दै कल गरेको थियो।
भए कटारी पुगेर सृष्टि म त गाडी चढेँ भन्दै कल गरेको थियो।
एउटी नारीलाई आफ्नो श्रीमान भनेको भगवान हुँदो रहेछ।
एउटी नारीलाई आफ्नो श्रीमान भनेको भगवान, म उसको लागि सन्तोषी माताको व्रत पूजा गर्थेँ।
म उसको लागि सन्तोषी माताको व्रत पूजा गर्थे र जब ऊ काठमाडौँ गयो महिना जति भयो सायद, अब त उसको मन पनि त्यो सहरले परिवर्तन गरिसकेको छ।
जब ऊ काठमाडौँ गयो महिना जति अब त उसको मन पनि गरिसकेको छ।
अब हाम्रो भेट कमै हुन थाल्यो।
अब हाम्रो कमै हुन थाल्यो।
ऊ हरेक बहानामा फोन राखिदिन्थ्यो, कहिले साथीलाई बोल्न दिन्थ्यो।
हरेक बहानामा फोन राख्ने, साथीलाई बोल्न दिन्थ्यो।
म उसको नजिक हुन खोज्थेँ तर ऊ मबाट टाढा हुन चाहन्थ्यो।
म उसको नजिक मबाट टाढा हुन चाहन्थ्यो।
म मिल्नका लागि कुरा गर्थेँ, ऊ बिछोडिनका लागि।
म मिल्नको लागि कुरा गर्थेँ, छोडिनका लागि।
कहिले काहीँ त लाग्थ्यो जिन्दगीमा कुनै पनि खुसी छैन जस्तो लाग्थ्यो।
कहिले काहीँ त लाग्थ्यो कुनै पनि खुसी छैन जस्तो लाग्थ्यो, कुनै पनि छैन जस्तो लाग्थ्यो।
हो, कुनै पनि खुसी छैन जस्तो लाग्थ्यो। उसँग भेट नभएको वर्षौँ भयो, ऊ कहाँ छ कस्तो छ मलाई थाहा नै छैन।
उसँग भेट नभएको वर्षौँ भयो, ऊ कहाँ छ कस्तो छ मलाई थाहा नै छैन।
सुन्दैछु धरानमा छ अरे, कोही भन्छन् काठमाडौँ छ अरे, खालि मातेर हेर्छ अरे, रेस्टुरेन्टमा दिनकै जान्छ अरे।
सुन्दैछु धरानमा छ अरे, कोही भन्छन् काठमाडौँ, खालि मातेर हेर्छ अरे, रेस्टुरेन्टमा अरे।
सायद ममा एउटा नारी भएर होला, जहाँ जस्तो भए पनि भन्दै उसको चिन्ता, जहाँ जस्तो भए पनि मलाई चिन्ता लाग्छ।
होला ममा एउटा नारी भएर होला, जहाँ पनि चिन्ता
आज मेरो आफ्नो भन्ने कोही छैनन्, मुटुभरि चोट छन्।
चिन्ता लाग्छ। आज मेरो आफ्नो
आज तपाईँको बोली सापटी गरेर मलाई पट्टी लगाउने कोसिस गरेको छु।
तपाईँको सापटी गरेर मलाई पट्टी लगाउने कोसिस गरेको छु।
यो जलेको आत्मा बचाउनको लागि सहारा लिएको छु।
जलेको आत्मा बचाउनको लागि सहारा भगवान्ले पनि लाँदैन रहेछन्,
भगवानले पनि लाँदैन रहेछन्, हो लाँदैन रहेछन्। मलाई थाहा नै छैन तपाईँ कहाँ हुनुहुन्छ, खुसी हुनुहुन्छ, खुसी साथ बस्नुहोला।
म सधैँ तपाईँको प्रतीक्षामा हुनेछु। मेरो गाउँ हरेक कुनामा कुनामा, घरको वरिपरि डाँडा पाखा पखेरा चौतारीमा तपाईँसँगै बाल्यकालमा खेलेको ठाउँहरू, तपाईँसँगै अँगालोमा बिताएका क्षणहरूले मलाई धेरै सतायो। त्यसैले आज सिन्धुली आन्टीको घर आएर बसेको छु। दिन प्रतिदिन तपाईँको यादले सताउँछ राज। तपाईँले आफैले सोच्नुहोस् त, अब म जस्ता नारीले कसको साथ देला र तपाईँलाई पहिले जति माया गर्थे आज पनि त्यति नै गर्नेछु। म कुनै परिवर्तन आएको छैन राज। तपाईँलाई याद आउने छैन बाल्यकालमा बेहुला बेहुली खेलेको, सँगै लुकामारी खेलेको। राज, म तपाईँलाई जीवनभरि भुल्ने छैन। मलाई विश्वास गरी वाचनका लागि सहारा दिनुभयो, धन्यवाद। उही सृष्टि माझी, प्रतीक्षा रिस्कु 4। धन्यवाद सृष्टिजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि उसको राजजी, तपाईँ पनि यतिखेर कार्यक्रम यो मनदेखि त्यो मनसम्म सुन्दै हुनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि कल गरिदिनु होला सृष्टिजीलाई। तपाईँलाई अझै पनि प्रतीक्षा गरेर बस्नु भएको छ।
आफ्नो विगतको कालो अतीतलाई भुलेर नयाँ जीवन जिउन सिक्नुहोस्, जीवनलाई सङ्घर्ष बनाउनुहोस्, समाजमा केही गरेर देखाउनुहोस् भन्दै तपाईँलाई आगामी दिनहरूका लागि लाखौँ लाख शुभकामना छ। कार्यक्रम यो मनदेखि त्यो मनबाट। मित्र, आजको बसाइमा पनि मैले बिदा माग्ने बेला भइसकेको छ। तपाईँहरूसँग बसेर कुराकानी गर्ने अनि तपाईँको सामु प्रेम पत्रहरू वाचन गर्ने अझ अठोट त थियो नै हो। यस्तै यस्तै प्रेम कथा तपाईँहरूसँग छ भने पनि हामीलाई पठाउनुहुन्छ र आगामी हप्तामा तपाईँकै पत्रमा वाचन गर्नेछु। र तपाईँ यदि धेरै टाढा हुनुहुन्छ तर तपाईँलाई पत्र पठाउन मन छ भने इमेल मार्फत तपाईँले पठाउन सक्नुहुनेछ। DINESH Dinesh BUDHATHOKI Budhathoki 94@gmail.com, Dinesh Budhathoki 94@gmail.com मा पठाइदिनुहोस्। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, फेरि पनि तपाईँलाई धन्यवाद दिँदै हाँसो रोदनको अनि तपाईँकै साथी सहयात्री म दिनेश बुढाथोकी पनि तपाईँहरूमा आजबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते।